पहिलो कुरा बजेटले कस्तो दिशा पक्रेको छ भन्ने कुरा हेर्दाखेरिमा शब्दहरूमा धेरै कुरा गरेको भए पनि सारा त यसले नयाँ कुरा दिशा चाहिँ केही पनि पक्रेन। निरन्तर जो विभिन्न आर्थिक वर्षका बजेटले जे जे ल्याउँछ त्यसैको निरन्तरतामा यो बजेट आछ। हरेक अर्थमन्त्रीहरूलाई रुचि हुन्छ, म पनि अर्थमन्त्री भएको मान्छे, केही न केही कुरा नयाँ गरौँ भन्ने हुन्छ। एउटा कुरा दुईटा दुई चारवटा कुराहरू नयाँ गर्ने स्थिति बन्छ, तर यसले अगाडि सारेको रुटिन वर्क नै अहिले पनि देखिन्छ। किनभने सबभन्दा ठुलो कुरा चाहिँ बजेटको कुरा के हो भने पैसा हो, स्रोत अनि खर्च। पैसा आउने नभइकन खर्च हुन सक्दैन। हामी नागरिकको पनि त्यही हो, गोजीमा पकेटमा पैसा भएन भने खर्च हुँदैन, होइन त? खर्च आम्दानी कति छ र खर्च कसरी गर्ने भन्ने यसले जे प्राथमिकता राखेको छ। अब आम्दानी तिनवटा शीर्षकमा हुन्छ, खर्च पनि तिनवटा शीर्षकमा हुन्छ। एकदम सिम्पल छ, अर्थशास्त्र कुनै गाह्रो छैन। तिनवटा शीर्षकमा के छ आम्दानी हुने? एउटा राजस्व भनेको ट्याक्स, अहिलेसम्म 10.25 खरब रुपियाँ उठ्या छ। असार मसान्तमा पुग्दा 12 खरब उठ्ला। अर्को साल उहाँहरूले 15 खरब 80 अरब उठाउने भन्नुभएको छ। अहिले 7% को ग्रोथमा छ। नेक्स्ट इयर यो बजेटले भनेअनुसार 30-31% को ग्रोथमा जानुपर्छ, जुन कुरा इम्पोसिबल छ। पहिलो। दोस्रो स्रोत भनेको वैदेशिक ऋण र अनुदान हो। अनुदान फर्काउनु पर्दैन, ऋण तिर्नुपर्छ। त्यो दुईटामा पनि के छ भने अहिले यसपालि 53 अरब 45 करोड आउँछ भनेको थियो, अहिलेसम्म 32 अरब आएको छ। योभन्दा धेरै आउने छाँट छैन, आधा आधी 60% भन्दा। अर्को साल चाहिँ 62 अरबको चाहिँ टार्गेट गरेको छ, 61 74, त्यो पनि त्यस 30-32 को हाराहारीमा भन्दा आउँदैन, त्यो सम्भावना कम छ। किनभने धेरै वर्षको एभरेजमा आइरहेको हेरेको मैले, त्यो 55-60% भन्दा माथि गएको छैन। ऋणको पनि त्यस्तै छ। यस वर्ष 233 अरब चाहिँ लिने भनेको छ असारभरिमा, अहिलेसम्म 156 अरब आएको छ। अब अर्को साललाई 247 लिन्छु भन्नुभएको छ उहाँले, त्यसको पनि उयो आधा आधी आउला, त्योभन्दा बढी आउँदैन। अब तेस्रो स्रोत भनेको हाम्रो आन्तरिक ऋण हो, भनेको सरकारले नेपाल राष्ट्र ब्याङ्क मार्फत बन्ड जारी गर्छ र पैसा कलेक्ट गर्छ, पैसा पुगेन भने। यस वर्ष हामीले 362 अरब लिने भनेका थियौँ, 280 लिइसक्यौँ। किनभने रेभेन्यू नभएपछि ट्रेजरी माइनस भयो, ढुकुटी माइनस भएपछि काँडा तान्नु पऱ्यो, ऋण लिएर गर्नु पऱ्यो नि, त्यो स्थिति छ। अर्को साललाई हामीले 410 अरब लिने भनेका छौँ, त्यो चाहिँ लिनै पर्ने बाध्यता छ। अर्थमन्त्री आफैले भन्नुभएको छ त्यसमध्ये 256 अरब त मेरो ब्याजमा सामा ब्याजको भुक्तानीमा जान्छ भनेर। यस्तो पिक्चर छ। आम्दानी भने जति नहुने। अब खर्चमा तिनवटा शीर्षकमा खर्च हुन्छ। एउटा चालु खर्च, तलब भत्ता पेन्सन, सामा ब्याज भुक्तानी। सामा ब्याज भुक्तानी अर्को शीर्षकबाट गर्छौँ। चालुमा हामीले के गर्छौँ? पेन्सन। अहिले हामीले पेन्सन कति खुवाउँछौँ भन्दा 7 लाख मानिसहरू पेन्सनर छन्, 1 खरबभन्दा बढी पेन्सन जान्छ। 9 लाख तलबजीवी छन्, नेपाल सरकारको ढुकुटीबाट पैसा खाने, त्यो झन्डै 2 खरब जान्छ। 1 खरब 25 अरब जति वृद्ध भत्ता अरू अरू जान्छ, 4-4.25 खरब गइगयो। भनेपछि बजेटमा राजस्व उठ्ने एक तिहाई केमा जाने भयो? चालु खर्चको यो शीर्षकमा जाने भयो। अनि दोस्रो हाम्रो शीर्षक छ पुँजीगत खर्च, जसले चाहिँ पुँजी सिर्जना गर्छ, ग्रोथ गर्छ, इकोनोमी इम्प्लोइमेन्ट जेनेरेट गर्छ। त्यो चाहिँ यस वर्ष हामीले 4 खरब 7 अरब खर्च गर्ने भनेको 1 खरब मात्रै खर्च भएको छ। अब बाँकी कति समय छ, बढी 1.5 खरब खर्च होला असारभरिमा। अर्को साल 4 खरब 31 अरब भनेको छ, त्यो अर्को साल पनि त्यस्तै नै हो। भनेपछि अन्तिममा घाटा लाग्ने खर्च कुन हुने रहेछ? जसले इकोनोमी सिर्जना गर्छ, जसले आम्दानी अथवा रोजगारी सिर्जना गर्छ, बाटो बनाएर, पुल बनाएर, एयरपोर्ट बनाएर या अरू बनाएर त्यो चाहिँ खर्च भएको छैन या खर्च गर्न सक्दैन, सरकारले खर्च गर्ने पैसा छैन। अब नेक्स्ट इयरको तस्बिर पनि यही हो। पुँजीको खर्च गर्न नसक्ने, त्यसमा बढाउन नसक्ने, चालु खर्च नघट्ने अनि सामा ब्याजको भुक्तानीमा यस वर्ष हामीले जति लगाएका छौँ अब अर्को साल पनि त्यस्तै स्थिति छ। वित्तीय व्यवस्थापनमा यसपालि हामीले 4 खरब 7 अरब भनेर छुट्याएका थियौँ, 2 खरब 16 अरब खर्च भइसक्यो। अर्को वर्ष 4 खरब 22 अरब हाम्रो लक्ष्य छ। भनेपछि मोरलेस त्यो चाहिँ खर्च हुने। ऋणको सामा ब्याज भुक्तानी नतिरी सुख पाइँदैन, त्यो गर्नै पर्यो। चालु खर्च नगरी सुख पाइँदैन, त्यो पनि गर्नै पर्यो। झन् यसपालि त तलब वृद्धि छ 21%, अझ बढ्ने भयो। अब कटौती कहाँ हुने भयो? पुँजीगत खर्च। त पुँजीगत खर्च कटौती भयो भने त्यसले डेभलपमेन्ट हुँदैन, ग्रोथ हुँदैन, इम्प्लोइमेन्ट हुँदैन। अर्को सालको पिक्चर पनि यस्तै छ। अब 21 खरब 24 अरबको बजेट ल्याउनु भएको छ। विगतमा सधैँ वर्षका चाहिँ ट्रेन्ड के छ भने यो वर्ष पनि 19 खरब 64 अरबको विष्णु पौडेलजीले ल्याएको बजेट हो यो। बिचमा चाहिँ मध्यावधि समीक्षा भएर माग लागेपछि अब यति उठ्दैन, यति खर्च पनि हुँदैन, संशोधन गर्यो अर्थ मन्त्रालयले। कतिमा झार्यो? 17 खरबमा झार्यो। 1964को बजेट 17मा झार्यो। अब आउने वर्षको के दशा हुन्छ होला? 21-24को बजेट त्यो पनि 18.5 खरबभन्दा बढी जाँदैन, त्यसमा झर्छ होला भन्छु म। तपाईँहरू हिसाब गरिराख्नुहोस् कतिमा झार्छन्, झर्छ होला त्यही 18.5 खरब आसपास। यसको लक्ष्य नै घट्छ, किन नउठ्ने भएपछि लक्ष्य त घटाउनु पर्यो। यो पिक्चर छ। अब राजस्वको हाम्रो तस्बिर के छ भने 1/3 तलब भत्ता पेन्सनमा खर्च हुन्छ, 1/3 सामा ब्याजको भुक्तानीमा हुन्छ, 4 खरब प्लस हाम्रो 4 खरब प्लस अघि भनेमा हुन्छ। प्रदेश र स्थानीयमा दिनलाई 1/3 खर्च हुन्छ, 4 खरब प्लस हामी प्रदेश र स्थानीयलाई दिन्छौँ। भने चाहिँ सँगसँग पैसै बच्दैन, पुँजीगत खर्च गर्नलाई सँगसँग पैसै बच्दैन, उही ऋणबाट दिने मात्रै हो। विदेशी ऋण आयो भने, स्वदेशी ऋण आयो भने त्यसले दिने हो। भनेपछि यो पिक्चरबाट जनताले सोचेको जस्तो अपेक्षित परिणाम आउन कठिन छ। अब उहाँले भने जस्तो हडताल भएन, बन्द भएन, केही भएन, अशान्ति भएन, राजनीति स्मुथ भयो भने एकाध प्रतिशतमा त्यसले त्यो इमोसनले, भावनाले, केले अलिकति बढायो भने त्यो एउटा विषय हुने भयो। र आर्थिक वृद्धि पनि उहाँले 7%मा जाने भन्नुभएको छ, 6% मूल्य वृद्धिमा राख्छु भन्नुभएको छ। त्यो पनि इन एभरेज 13.42% को ओभरअल ग्रोथ। हामीले 20वटा शीर्षकमा हाम्रो जिडिपी क्यालकुलेट गर्छौँ, 20वटा शीर्षकमा। जस्तो रिटेल ट्रेड एउटा तपाईँलाई बताएँ, टुरिज्मका पनि सर्टेन, यस्तै 20वटा शीर्षकमा हामी गर्छौँ। हरेक शीर्षकको एभरेजमा कति आउनु पर्यो? 13.42% ग्रोथ भयो भने मात्रै 7% ग्रोथ, 6% मुद्रास्फीतिमा हामी बस्न सक्छौँ। तर यो सम्भावना धेरै न्यून छ, कमजोर छ, 5-5.5% म्याक्सिमम ग्रोथ होला। यस वर्ष पनि 6.5% ग्रोथ भने 3.85मा रहने भयो भनेर उहाँ आफैले भन्नुभएको छ। अब अहिलेसम्म मूल्य वृद्धि कम छ, 4.47 छ। उहाँले नै म मूल्य बढाएर 6मा बस्छु होला भन्नुभएको छ भनेपछि त मूल्य बढ्ने अपेक्षा त बढी छ भन्ने बुझ्नु पर्यो। यसको मर्का हुने भयो। अब यहाँ अरू विद्यालय सेक्टरका अरू क्षेत्रका साथीहरू पनि आउनु भएको छ, उहाँहरूको प्रब्लम राख्नु होला। एकाध कुरा मैले गरेर मैले सक्छु, किनभने 10 मिनट भन्नुभएको छ, म त्यसैभित्र सक्छु, हुनै पनि लाग्यो होला। एक दुईवटा कुरा गरेर म सक्छु। जस्तो यो स्वास्थ्यमा, शिक्षामा, प्राइभेट हस्पिटल, प्राइभेट उसमा चाहिँ स्कुलहरूमा चाहिँ जाने पेसेन्ट र चाहिँ के भने बिरामीलाई र अभिभावकलाई ट्याक्स, विद्यार्थीलाई ट्याक्स लाउँछु भन्नुभएको छ। यो बाबुरामजीले लगाएर फेल भएको नीति हो। मभन्दा अगाडि बाबुरामजी अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँहरू एकदम ठुलो रेभोल्युसनबाट आएको क्रान्तिकारी। प्राइभेटमा पढाउने भने धनीले पढाउँछन्, धनीले अस्पताल पनि प्राइभेट अस्पतालमा जाने भने धनीले गर्ने हो। त्यस कारणले उनीहरूलाई एक्स्ट्रा 5% ट्याक्स लाउँछु भन्नुभयो। तर कोसँग ट्याक्स ल्याउने भन्ने उहाँमा क्लियरिटी रहन्छ। पछि म आएपछि 9 महिनासम्म त्यसको अत्तोपत्तो केही पनि थिएन। 9 महिनापछि त्यो सरकार ढल्यो, म आएँ। त्यसपछि मैले के भने यो पैसा तिर्ने कसले भन्दा यो चाहिँ अभिभावकले तिर्नुपर्छ, स्टुडेन्टको बिलमा या बिरामीको बिलबाट चाहिँ हस्पिटलबाट लिने कि भन्ने रहेछ उहाँहरूको। अब हस्पिटलमा चाहिँ नागरिकको पैसा हस्पिटलबाट कसरी तिर्छ हस्पिटलले, त्यो त सम्भव छैन। त्यस कारणले उहाँहरूमा त्यो क्ल्यारिटी थिएन। पछि मैले यो चाहिँ अनि अर्को आर्थिक वर्षमा मैले के गर्ने भने असार लागिहाल्यो, साउनको आर्थिक वर्षमा मैले 1%मा झारिदिएँ 5बाट। पछि के आयो भने अनि अभिभावकहरू पनि आउनुभयो, टिचर स्कुल पनि आयो, अस्पतालका डाक्टरहरूदेखि चाहिँ अस्पतालको व्यवस्थापन आएर के भन्यो भने अब तपाईँहरू फ्री 12 कक्षासम्मको बेसिक एजुकेसन फ्री हुनुपर्छ भन्नुहुन्छ, आधारभूत स्वास्थ्य पनि फ्री हुनुपर्छ भन्नुहुन्छ, अनि यसमा ट्याक्स लगाएर यो त सरकारले उपचार गराइदिनु पर्ने हामीलाई फ्रीमा, अनि हामी आफै पैसा तिरेर चाहिँ बच्चालाई पढाइरहेछौँ, यो त तपाईँहरूको काम हामीले गर्दै हो नि, अनि तपाईँहरूले एक्स्ट्रा ट्याक्स किन हामीलाई लाउने? अनि जम्मै गरिबले मात्रै चाहिँ के अरे धनीले मात्रै पढाउँछन् र प्राइभेट स्कुलमा या प्राइभेट हस्पिटलमा उपचार गरिबले पनि गरिरहेछन्, त्यस कारणले यो मिलेन भनेपछि पछि यो हट्यो। अहिले फेरि उहाँले लगाइदिनु भयो समता शुल्क भनेर। अब यो चाहिँ कुरा अहिले त संविधानले 12 कक्षासम्मलाई, त्यो बेला त संविधान पनि आइसकेको थिएन म मन्त्री हुँदाखेरिमा, अहिले त संविधानले के भन्यो, 12 कक्षासम्मको शिक्षालाई फन्डामेन्टल राइट मानेको छ, आधारभूत मौलिक हक, र बेसिक हेल्थलाई फन्डामेन्टल राइट मानेको छ। नागरिकहरूको बेसिक आधारभूत स्वास्थ्य कसको जिम्मा? सरकारको उपचारको जिम्मा हो। त यो कुराको यो प्रिन्सिपलको विपरीत फेरि उहाँले समता कर ल्याइदिनु भयो। यो किन गरे होला भन्दा यसो अन्दाज गर्न सक्छु म, धेरै ट्याक्स उहाँले हटाएको भन्नुभएको छ, लगेर अर्को ठाउँमा लोड गर्नुभएको छ। किनभने यता धनीलाई पनि उहाँले 10% ट्याक्स घटाइदिनु भयो 39बाट 29मा, अनि तल्लो तहका मान्छेलाई पनि जो 5-6 लाखभन्दा बढी आम्दानी हुनेलाई लगेर 10 लाख गरेपछि त त्यो ट्याक्स जुन कम भयो नि, 10 लाखभन्दा कम आर्जन गर्नेलाई 6 लाख बढी नै ट्याक्स लाग्थ्यो पोहोर साल, अब 10भन्दा मुनिकालाई नगरेपछि त अनि बिचको पङ्क्तिलाई मात्रै उहाँले ट्याक्स लाउनु भयो मिडल क्लासलाई, अब अनि तल्लो वर्गलाई पनि उहाँले केही नल्याए हुनाले त्यसबाट जुन ट्याक्समा क्षति हुन्छ त्यो क्षति कहाँबाट ल्याउने भन्दा शिक्षा कर लगाएर, स्वास्थ्य कर लगाएर या समता कर लगाएर या 50 युनिटभन्दा बढी चाहिँ बिजुलीको उपभोग गर्नेहरूबाट लगाएर गर्ने कुरा गर्नुभयो। जुन कुराले चाहिँ जबकि पेट्रोलियमको भाउ बढिरहेछ, अन्तर्राष्ट्रिय बजार एकदम अहिले पनि अस्थिर छ इरान वारको कारणले, फ्री गरिदिनु पर्ने अथवा भन्न इभीतिर जाऊ भनेर चाहिँ जोड गर्नुपर्ने ठाउँमा इभीमा हाई ट्याक्स लगाइदियो भने अथवा यसको प्रयोग बढाइदिने हो भने, ट्याक्सद्वारा महँगो बनाइदिने हो भने त्यसप्रति मान्छेको डिस्करेजमेन्ट, उत्साह होइन, डिस्करेज हुनसक्छ। बरु डिजल पेट्रोल घटाऊ, यता जाऊ हाम्रो आफ्नो, किनभने अहिले नै हाम्रो 4200 मेगावाट हामीले उत्पादन गर्छौँ, नेपालमा उत्पादित छ, अहिले 2200 मात्रै खपत हुन्छ। 2000 मेगावाट हाम्रो बर्खाको चाहिँ बिजुली चाहिँ सरप्लस हुन्छ, कहाँ बेच्ने भन्ने छ। अब 4 देखि 5 वर्षमा 7000 प्राइभेट सेक्टरले मेगावाट 7000 मेगावाट ल्याउँदैछन्, 7 4 11,000 भयो। यो सरकारले एक पैसा केही नगरे नै आउँदैछ। अब 11,000 चाहिँ बिजुली कसरी बेच्ने? यदि डोमेस्टिक युजेसलाई इन्करेज नगर्ने र ट्याक्स लगाएर महँगो गराइदिने हो भने स्वाभाविक रूपमा त्यसले जनतालाई त्यसप्रति जानलाई प्रेरित होइन कि प्रोत्साहन होइन कि हतोत्साहन हुने स्थिति हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई करेक्सन गरेर उहाँले 4-5 चोटि अहिले नै आर्थिक विधेयक संशोधन गरिसक्नुभयो, यसलाई पनि संशोधन गरेर यसमा भएको त्रुटि सच्याएर अगाडि जाँदा जनताको हित, राष्ट्रको पनि हित हुन्छ। हस्, धन्यवाद।